आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 5कै ई र एफ कन्टिन्यू भिडियो है त। योभन्दा अगाडि मैले एबिसिडीसम्म चाहिँ हालिदिइसकेको छु, एकचोटि तपाईँहरूले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ है त। अब यो भिडियोमा चाहिँ म फेरि कन्टिन्यू गर्छु, डीदेखि ई र एफको गर्छु है त। अब यो ई जति पनि हामी 5मा गर्छौँ यो खासै इक्जामको लागि इम्पोर्टेन्ट त छैन, तर प्र्याक्टिसको लागि चाहिँ मैले यो हालिदिएको है त। यो अब यिनीहरू सानो सानो कन्सेप्टहरू हामीले बुझ्यौँ भने चाहिँ योभन्दा पछिको लङ क्वेसनहरू हुन्छ, हामीले एक्जाममै सोध्ने खालको लङ क्वेसनहरू, हामीले त्यो लङ क्वेसनहरू चाहिँ अलिक इजी हुनसक्छ भनेर चाहिँ मैले के गरेको, यो इम्पोर्टेन्ट नहुँदा हुँदै पनि तपाईँहरूलाई यो बनाएर चाहिँ भिडियो बनाएर चाहिँ बुझाएर चाहिँ हालिदिएको है त। ल यो यस्तै सानो सानो कुराहरू हो हामीलाई पछाडि लङ क्वेसन गर्दाखेरि हामीले चाहिन्छ है। र त्यही भएर चाहिँ मैले के गरेको, यो 5 नम्बरको कुनै पनि हिसाब इक्जामको लागि धेरै इम्पोर्टेन्ट चाहिँ छैन। अब सोधिहाल्यो भने पनि सोधिहाल्यो, केही फरक परेन, अब तपाईँहरूले पढिसक्नु हुन्छ, सोधिहाल्यो भने केही फरक परेन, गर्न सकिन्छ होइन। तर इक्जामकै लागि हो भनेर चाहिँ मैले हालिदिएको चाहिँ होइन है। ल योभन्दा पछिको जुन लङ क्वेसनहरू हुन्छ हामीले गर्नुपर्ने, त्यो लङ क्वेसनहरूको लागि चाहिँ एकदमै इजी हुन्छ यस्तो कुराहरू हामीले बुझ्यो भने है त। त्यही भएर मैले प्र्याक्टिसको लागि चाहिँ तपाईँहरूलाई यो हालिदिएको है। ल अब हेरौँ, ई नम्बरमा हामीलाई के दिएको छ भने cot A plus B into cot A minus B is equal to cot square A into cot square B minus 1 divided by cot square B minus cot square A भनेर हामीलाई यसरी दिएको छ। अब हामीले के गर्नु पर्यो, सबैभन्दा सुरुमा एलएचएस लिनु पर्यो। मैले के गरेँ, taking LHS is equal to cot A plus B into cot A minus B भनेर लेखेँ है त। अब त्यस पछाडि के गर्नु पर्यो त, मैले cot A plus B cot A minus बीको formula मैले युज गर्नु पर्यो। अब तपाईँलाई थाहा छैन भने म यहाँ देखाइदिन्छु, एकचोटि हेर्नु होला। यी cot A plus B cot A minus B, हामीले यही दुईवटा फर्मुला युज गर्नु पर्यो है त। ल अब कट ए प्लस बीको ठाउँमा कट ए प्लस बीको फर्मुला युज गरौँ। के छ त, cot A into cot B, यहाँनिर प्लस छ भने कटमा के हुन्छ, कटमा पनि अपोजिट हुन्छ। प्लस छ भने यहाँ माथि न्युमिनेटर पार्टमा के हुन्छ, माइनस हुन्छ। अनि cot B plus cot A, ल यसलाई हामी ब्राकेटले इन्क्लोज गरौँ है त। इन्टु अब फेरि ब्राकेट ओपन गरौँ अनि कट ए माइनस बीको फर्मुला युज गरौँ। भनेपछि cot A into cot B, अब यो हेर्दा मात्रै यो धेरै गाह्रो जस्तो लागेको क्या, यो केही पनि छैन, यो दुई तिन स्टेप, तिन स्टेपमै एन्सर आउँछ यसको, तिन चार स्टेपमै एन्सर आउँछ है। ल यहाँनिर माइनस छ भने यहाँ प्लस हुने भयो अनि 1 अनि divided by cot B minus cot A हुने भयो is equal to. अब यहाँ हेरौँ त, अब के हुन्छ, यो दुईवटा टर्म्सहरू हाम्रो के छ, मल्टिप्लाई फर्ममा छ है त। यो दुईवटा कुरा मल्टिप्लाईमा छ भनेपछि यो न्युमिनेटर पार्ट न्युमिनेटरसँग मल्टिप्लाई हुन्छ अनि डिनोमिनेटरको डिनोमिनेटरसँग मल्टिप्लाई हुन्छ। भनेपछि अब हामीले यसरी लेख्न सक्छौँ, cot A into cot B minus 1 into अनि cot A into cot B plus 1 है त, cot A into cot B plus 1 है। ल अब डिनोमिनेटर पार्ट पनि के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि cot B plus cot A into cot B minus cot A है। ल अब त्यस पछाडि अब यसलाई हेरौँ, कट ए इन्टु कट बीलाई ए मात्रै भनेर मानौँ अनि यो 1 भनेको ल बी मानौँ, A minus B A plus B हो कि होइन। भनेपछि अब हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्न मिल्छ। कट ए इन्टु कट बीको square minus 1 A square minus B square जस्तो भयो। अनि तल पनि त्यही त छ नि, हो क्या, तल पनि त्यही छ। यसलाई ए यसलाई बी मान्ने हो भने A plus B A minus B भनेपछि अब हामीले यसलाई पनि के गर्न मिल्यो, cot square B minus cot square A भनेर यसलाई चाहिँ मैले डाइरेक्ट लेखिदिएँ है त। ल अब हामी यसलाई यसमा के गरौँ, पावरलाई डिस्ट्रिब्युट गरिदिउँ। Cot square A into cot square B minus 1 अनि divided by cot square B minus cot square A है त। यो हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही नै छ है त। ल हामीले के गरिसक्यौँ, हामीले प्रुभ गरिसक्यौँ। भनेपछि अब हामीले के लेख्न मिल्छ, आरएचएस प्रुफ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। अब हामी त्यसै गरी जाउँ, अब हामी त्यसै गरी क्वेसन नम्बर एफतर्फ जाउँ है त। अब क्वेसन नम्बर एफमा पनि ठ्याक्कै त्यही हो, जसरी हामीले इको हामीले यसरी प्रुभ गरेका छौँ, ठ्याक्कै यो कुरा पनि हामीले प्रुभ गर्ने त्यसरी नै हो।
एकचोटि म तपाईँहरूलाई गर्छु अनि बुझाइदिन्छु है त यो पछि। त्यसै गरी मैले क्वेसन नम्बर एफ पनि सल्भ गरिदिइसकेको छु। एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त, कसरी कसरी भयो भनेर म बुझाइदिन्छु। ठ्याक्कै ठ्याक्कै यही हो क्या, हामीले जसरी यो गरेका थियौँ ठ्याक्कै टेनको पनि गर्ने त्यही नै हो है त। ल अब यहाँ हेरौँ, tan A plus B into tan A minus B दियो। अनि मैले के गरेँ, सुरुमा टेन ए प्लस बीको फर्मुला यहाँ युज गरेँ, टेन ए माइनस बीको फर्मुला यहाँ युज गरेँ है त। दुईवटा कुरा मल्टिप्लाईमा छ, त्यही भएर मैले ब्राकेटले सेपरेट गरेको छु है। ल अब यहाँ हेरौँ, यो दुईवटा कुरा एक आपसमा के छ, मल्टिप्लाई छ नि त। र जस्तै यहाँ हेरौँ त, जस्तै A by B into C by D छ भने हामीले A into B, A into C लेख्न मिल्छ कि मिल्दैन? A into C divided by B into D यस्तो लेख्न मिल्छ कि मिल्दैन? हो, ठ्याक्कै त्यही हो क्या यही। भनेपछि मैले के गर्न मिल्यो त, यसले यसलाई योसँग मल्टिप्लाई गरेर यसरी लेख्न मिल्यो, अनि यो योसँग मल्टिप्लाई गरेर पनि यसरी लेख्न मिल्छ। अब यहाँ हेरौँ, त्यसपछि यो ए यो बी, यो ए यो बी भनेपछि A plus B A minus B जस्तो भयो, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायरको मैले फर्मुला युज गरेँ। यहाँ पनि त्यही हो, वानलाई ए र टेन ए इन्टु टेन बीलाई बी मान्ने हो भने A minus B A plus B जस्तो भयो, त्यही भएर मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यहाँ पनि युज गरेँ। अनि त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ त, यो यसलाई मैले यो होल स्क्वायरको फर्ममा छ, त्यही भएर मैले टेन स्क्वायर ए लेखेँ अनि टेन स्क्वायर बी भनेर यसरी लेखेँ। अनि वान वान स्क्वायर भनेको वान हो, माइनसको माइनस, अनि मैले यसमा के गर्दा पावर डिस्ट्रिब्युट गरेर लेखेँ। अनि यति गर्दाखेरि के भयो त, हाम्रो प्रुभ गर्नुपर्ने कुरा निस्कियो है त, प्रुभ गर्नुपर्ने कुरा निस्कियो। त्यही भएर मैले के भने त आरएचएस प्रुफ। अब यहाँ हेरौँ है, यहाँनिर हामीलाई के भनेको छ भने यहाँनिर यो मिटमा दिएको छ नि त, यो यसको र यसको बिचमा दिएको छ, त्यही भएर अब यो tan square A minus tan square B divided by one plus tan square A into tan square B proof गर्दाखेरि मैले यसलाई एज्युम, यसलाई मानेको छैन भनेपछि अब यो र यो मात्रै छ भने चाहिँ यसलाई मैले आरएचएस प्रुफ भनेर लेख्छु है त। अब त्यस पछाडि अब म के गर्छु, यो प्रुफ गर्दाखेरि पनि आरएचएस नै प्रुफ भनेर लेखिदिन्छु। अब यो बुझ्नलाई हो होइन, खासै यो ठुलो कुरो त होइन, त्यही पनि अब हामी जाउँ sine square A minus sine square B अनि cos square B minus sine square A, हामी यही कुराबाट यसलाई हामी डिराइभ गर्न सक्छौँ क्या। ल अब यहाँ हेरौँ, अब यसलाई नै हामीले साइन कसमा चेन्ज गरौँ न, यो आइहाल्यो। यसलाई नै हामीले साइन कसमा चेन्ज गर्ने, यो जुन हामीले निकालेको छौँ यो एन्सर, यो यसलाई नै हामीले साइन कसमा चेन्ज गऱ्यो भने त आइहाल्यो नि, यो प्रुभ गर्नुपर्ने कुरा त यो निस्किहाल्यो नि। ल हामी गरौँ है त एकचोटि। ल त्यसै गरी मैले त्यसको सेकेन्ड पार्ट है, मैले जुन हामीले प्रुभ गर्नुपर्ने थियो tan square A minus tan square B अनि divide one minus tan square A into tan square B अनि is equal to हामीले के प्रुभ गर्नु पर्थ्यो, sine square A minus sine square B divided by cos square B minus sine square A। तपाईँहरूले लेख्नु भएको होला, मैले चाहिँ अहिले देखाइनँ है त। अब हामी जुन कुरा हामीले प्रुभ गरेका थियौँ त्यहीँबाट हामी स्टार्ट गऱ्यो भने हामी त्यो कुरा त्यस ठाउँमा पुग्छौँ है त। मैले अगाडि पनि भनेको थिएँ, हामीले के गर्नु पऱ्यो त, साइन कसको फर्ममा लानुपर्ने छ। साइन कसको फर्ममा लानको लागि अब हामीले के गर्नु पऱ्यो, यो टेनलाई के गर्नु पऱ्यो, साइन कसमा चेन्ज गर्नु पऱ्यो। यो टेन स्क्वायर ए भनेको sine square A by cos square A हो, अनि टेन स्क्वायर बी भनेको sine square B by cos square B हो, अनि वानको वान माइनस माइनस है त। यसमा पनि मैले के गरेँ, टेन ए र टेन बीलाई साइन कसमा यसरी चेन्ज गरेँ है त। ल यो स्टेपबाट यो स्टेपमा मैले जस्ट के गरेको छु त, साइन कसमा मात्रै चेन्ज गरेको छु, अरू केही पनि गरेको छैन है। अब त्यस पछाडि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि चाहिँ मैले के गरेँ भने अब यहाँ हेरौँ, अब मैले एलसिएम लिएको छु क्या, क्रस मल्टिप्लाई गरेर एलसिएम लिएको छु। अब साइन स्क्वायर ए यो कस स्क्वायर बीले यसलाई मल्टिप्लाई गरेँ, अनि कस स्क्वायर एले यसलाई मल्टिप्लाई गरेँ, अनि whole divide by cos square A into sine cos square B मैले त्यही कुरा यहाँ लेखेको छु है त। त्यही कुरा मैले यहाँ लेखेको छु। जस्तै यो के गरेको भने ए बाई बी छ प्लस सी बाई डी छ भने यो A into D plus B into C अनि डिभाइडेड बाई बी इन्टु D, यही गरेको हो क्या हामीले ठ्याक्कै यो स्टेपमा है त। अनि यसमा चाहिँ मैले के गरेँ भने sine square A into cos square B छ भनेपछि यो दुईवटा त इन्टु हुने भयो, त्यही भएर cos square A into cos square B हुन्छ। अनि यसले मैले एकैचोटि यतापट्टि एलसिएम लिएर मैले के गरेको छु, यसरी लेखेको छु है त। ल यसमा मैले जस्ट के गरेँ, एलसिएम मात्रै लिएको छु, अरू खासै त्यस्तो ठुलो कुरा केही पनि गरेको छैन। अनि यो स्टेपबाट यो स्टेपमा आउँदा चाहिँ मैले के गरेँ, रेसिप्रोकल युज गर्नुपर्छ हामीले। रेसिप्रोकलकै रुल युज गरेर मैले के गरेँ त, योसँग यो क्यान्सल गरेँ क्या, किनभने तपाईँलाई थाहा छ मैले यो गरेर देखाइराखिनँ है। जस्तै ए बाई बी इन्टु सी, अब जस्तै अनि त्यस पछाडि के छ भने ल सी बाई बी नै छ, ए बाई बी अनि सी बाई बी नै छ, किनभने यहाँ सेम सेम छ नि त, त्यही भएर मैले यसरी लेखेँ त। अनि अब यसमा मैले रेसिप्रोकल युज गर्दा के हुन्छ त, A by B into B by C हुँदैन, यो बी र यो बी त क्यान्सल हुन्छ नि त, अनि रहने के हो त, ए बाई सी नै हो लास्टमा, ए बाई सी नै हो। यो रुल हामीलाई अलरेडी थाहा छ भने त्यो रुल युज गरेर देखाइरहन जरुरी छैन क्या, त्यही भएर मैले यहाँ के गरेँ, यसलाई र यसलाई डाइरेक्ट क्यान्सल गरेँ, अनि यो माथिको कुरा रिमेनिङ माथि लेखेँ, अनि यो तलको रिमेनिङ कुरा मैले तल नै लेखेँ है त। अनि त्यस पछाडि एउटा सानो कुरा अब हामीले योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यहाँ बुझाइदिइसकेको छु तपाईँहरूलाई। हामीले ठ्याक्कै सेम त्यस्तै गरेका थियौँ कि। अब यहाँ हेरौँ, यहाँ हाम्रो के आयो? Sine square A into cos square B minus cos square A into sine square B। अब हामीले प्रुफ गर्न के भनेको छ? प्रुफ गर्न हामीले के भनेको छ त? यहाँ हेरौँ त, यी माथिपट्टि sine square A, sine square B, sine square A र साइन स्क्वायर बीलाई त हामीले चलाउने कुनै कुरो नै भएन है। साइन स्क्वायर ए र साइन स्क्वायर बीलाई त हामीले चलाउनै परेन। हामीले अब यो बाहेक अरू के छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? साइनमा चेन्ज गर्नु पर्यो। भने पछाडि यहाँ हेरौँ, साइन स्क्वायर ए र साइन स्क्वायर बी, यसलाई र यसलाई त चलाउन परेन। भने पछाडि हामीले के गर्नु पऱ्यो त? यो दुईटालाई त चेन्ज गर्नु पऱ्यो नि त। यसलाई पनि साइन स्क्वायर बीमा चेन्ज गरेँ, यसलाई पनि साइन स्क्वायर एमा चेन्ज गरेँ। ठ्याक्कै मैले त्यही गरेँ है त। अब यहाँ हेरौँ, अगाडि नै गरिसकेका छौँ हामीले यस्तो प्रब्लम। अनि त्यसपछि डिनोमिनेटरमा हेरौँ त के छ है। Cos square B minus sine square A भनेपछि अब हामीले डिनोमिनेटरमा चाहिँ कस स्क्वायर बी र साइन स्क्वायर एलाई चलाइरहन जरुरी भएन। कस स्क्वायर बी र साइन स्क्वायर ए भने पछाडि अब यहाँ हेरौँ त है, कस स्क्वायर बी यसलाई र साइन स्क्वायर ए यसलाई है त। कस स्क्वायर बी र साइन स्क्वायर ए यसलाई र यसलाई चलाइरहनु जरुरी भएन। अब यसलाई र यसलाई हामीले चेन्ज गर्नु पर्यो। त्यही भएर मैले कस स्क्वायर एलाई वान माइनस साइन स्क्वायर एमा चेन्ज गरेँ, अनि साइन स्क्वायर बीलाई वान माइनस कस स्क्वायर बीमा चेन्ज गरेँ। अनि त्यस पछाडि मैले के गरेँ? यो साइन स्क्वायर एले ब्राकेट ओपन गरेँ, अनि यतापट्टि मैले माइनसले पनि मल्टिप्लाई गरेँ, साइन स्क्वायर बीले ब्राकेट ओपन पनि गरेँ। दुईवटा काम एकैचोटि गरेको छु। सायद तपाईँहरूलाई कुनै कन्फ्युजन हुँदैन होला है। यो एकदम सिम्पल कुरा हो, साधारण कुरा हो, यो बुझिन्छ होला है सायद। अब यहाँ हेरौँ, अनि त्यस पछाडि यहाँ तल पनि मैले के गरेँ? कस स्क्वायर बीले ब्राकेट ओपन गरेँ, अनि यसमा चाहिँ मैले के गरेँ भने माइनस साइन स्क्वायर ए ब्राकेट ओपन गरेँ। Minus sine square A into one भनेको माइनस साइन स्क्वायर ए, अनि माइनस इन्टु माइनस भनेको plus sine square A into cos square B भनेको sine square A into cos square B हुन्छ है त। अब त्यस पछाडि यहाँ हेरौँ, यो नेगेटिभमा छ, यो पोजिटिभमा छ, यो नेगेटिभमा छ, यो पोजिटिभमा छ भनेपछि रिमेनिङ कुरा के भयो? Sine square A minus sine square B divided by cos square B minus sine square A is equal to, हामीले प्रुफ गर्नुपर्ने कुरा हामीले ल्याइसक्यौँ। त्यही भएर म यसलाई के भन्छु अब? आरएचएस प्रुफ भनेर अब यसरी भन्न सक्छु है त। ल, मलाई लाग्छ यो प्रब्लममा कुनै पनि कन्फ्युजन छैन होला सायद। यदि भए तपाईँहरूले कमेन्ट गर्नु होला। म फेरि पनि तपाईँहरूको कमेन्टको रिप्लाई गरेर तपाईँलाई बुझाउने कोसिस चाहिँ म गर्छु है। तपाईँलाई नआएको कुरा चाहिँ कमेन्ट बक्समा सोध्नु होला है त। यदि कुनै प्रब्लम तपाईँहरूलाई आएको छैन भने पनि कमेन्ट बक्समा टाइप गरेर छोडिदिनु होला। म तपाईँहरूले सोध्नु भएको जुन क्वेसन हुन्छ, त्यसको पनि भिडियो बनाएर चाहिँ म हालिदिन्छु है त। ल, यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।